प्रदेश सरकारको महत्व दर्शाउँदै द्रुत गतिमा काम गरिरहेको संस्कृति तथा पर्यटन मन्त्रालय। बागमती प्रदेश अन्तर्गत हेटौँडामा रहेको यो मन्त्रालयले पूर्वाधार निर्माणदेखि प्रवर्धनका लागि अहिले आफ्नो सम्पूर्ण जनशक्तिलाई पूरै सामर्थ्यका साथ प्रयोग गरिरहेको छ। संघीय सरकार चुनाव, संसद र नयाँ सरकार गठनमा अस्तव्यस्त बनिरहँदा बागमतीको एउटा यस्तो मन्त्रालय जसले सबैका लागि उदाहरणीय बनेर काम गर्दैछ, उसले शून्य बेरोजगारका साथ काम गरिरहेको छ र अहिले 3 अर्ब 67 करोड रुपियाँको बजेटमा यो मन्त्रालयले 13वटै जिल्लामा पूर्वाधार निर्माणमा धमाधम काम गरिरहेको छ। मन्त्री सुरेश श्रेष्ठ, सचिव दिपेन्द्र सुवेदीसँगै मन्त्रालयमा खटिएका जनशक्ति, मन्त्रालयले गठन गरेका दुई दुईवटा पर्यटन कार्यालय र पर्यटन विकास आयोजना इकाइले हेटौँडा, चितवन र काठमाडौँमा आफ्नो कमान सम्हालिरहेका छन्। अहिले योजना सम्झौता गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्नेदेखि सम्पन्न योजनाको भुक्तानीको काममा सिँगै मन्त्रालयको खटाई बढेको छ। आर्थिक वर्षको मसान्त आउन केही महिना बाँकी रहँदा अहिले यो मन्त्रालय अघिल्लो वर्षको भन्दा धेरै प्रतिशतमा रिजल्ट ल्याउने गरी खटिँदैछ। अघिल्लो वर्ष 86% भन्दा बढी काम सम्पन्न गरेर चर्चा कमाएको यस मन्त्रालयले यसपटक आफ्नै रेकर्ड तोड्ने मिसनमा छ। यस मन्त्रालयले टुक्रे योजना समेत गर्दा 2200 भन्दा बढी कार्यक्रमहरू यस वर्ष सञ्चालन गरिरहेको छ। तर त्यसमध्ये पनि केही उदाहरणीय योजनाहरू छन् जुन मन्त्रालयले आफ्नो प्रतिष्ठाकै योजना बनाएको छ। पूर्वाधार निर्माण बाहेक मन्त्रालयले संस्कृति संरक्षण र पर्यटन प्रवर्धनका काममा ठूलो बजेट प्रयोग गरिरहेको छ। यस वर्ष पनि केही सृजनशील योजनाहरू कार्यान्वयनमा ल्याएको छ। सचिव सुवेदीले भनेका छन्, हामी एकदम पिक आवरमा काम गरिरहेका छौँ।
पूर्वाधारमा गर्नुपर्ने बनाउन सम्भव भएका सबै योजनाहरूको लगभग सम्झौताको कामहरू सकिसकेका छन्, केही मात्रै थोरै मात्रै बाँकी छन्। त्यस हिसाबले चाहिँ नि पूर्वाधारतर्फ हामी राम्रै गर्छौँ, प्रगति हासिल गर्छौँ भन्ने नै लागिरहेछ। यता पर्यटन प्रवर्धनतर्फका कार्यक्रमहरू जो हाम्रो पर्यटन कार्यालय काठमाडौँ र पर्यटन कार्यालय सौराहाबाट हुने र मन्त्रालयबाट हुने केही कार्यक्रमहरू छन्, त्यसमा पनि हाम्रो लगभग कार्ययोजना क्लियर छ। हामीसँग अनुगमन योजना छ, कार्ययोजना छ। हामी अब काउन्टडाउन हिसाबले कामको तयारी गरिरहेछौँ। अब प्रत्येक कार्यक्रमलाई चाहिँ नि प्रायोरिटी दिएर अब हामीले कामको सुरुवात गरेका छौँ, कोसिसमा छौँ। केही नभए पनि हाम्रो 75 to 80% रेन्जमा हाम्रो फाइनेन्सियल प्रोग्रेस हुन्छ, 85 एबोभै हुन्छ हाम्रो चाहिँ यो वर्ष पनि भौतिक प्रगति चाहिँ।
अन्त्यमा परिणाममुखी काम, पारदर्शिता र उत्तरदायित्वलाई केन्द्रमा राखेर अघि बढिरहेको यस मन्त्रालयले बागमती प्रदेशको विकासमा मात्रै होइन, समग्र प्रदेश सरकारको कार्यशैलीलाई पनि उदाहरणीय बनाउँदै लगिरहेको देखिन्छ। आगामी दिनमा अझ प्रभावकारी कार्य सम्पादन मार्फत जनताले अनुभूति गर्ने विकासलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता समेत मन्त्रालयले।